कहाँनिर माग्ने हो भनेको माग्ने ठाउँ त थाहा हुनु पर्ला नि।
माइती घरै देखिएछ।
एउटा बलात्कृत महिला बसिरहेको छिन्, कोही मुख छोपेर बसिरहेको छिन्, कोही बच्चा बोकेर बसिरहेको छिन्, कोही सुत्केरी महिला बसिरहेको छिन्, कोही खुट्टाले हिँड्न सकेको छैन, कोही छोरा मऱ्यो भनेर बसेको छ, कोही छोरी मऱ्यो भनेर बसेको छ, आँसुको भल बगिरहेको छ यो माइती घरमा। अनि ऋषि धमला चाहिँ पन्जे बाजामा छमछम नाचेर न्याय माग्न आएको रमिता देखाएर।
यसो पीडितहरूलाई पनि मनोरञ्जन गर्नको लागि आएको होला कि?
ए बाबा, हामी मनोरञ्जन गर्नलाई टेन्ट मुनि बस्न आएको भनेर क्या तपाईँ के सोध्दै हुनुहुन्छ? तपाईँ चाहिँ
अब त्यस्तै होला नि त, पीडितहरू दुखीमा बसिरहेछ। अब कहिले काहीँ जसो
दुखी भयो भनेर खाना दिने हो कि यहाँबाट उठाउने हो कि लाउन दिने हो कि सान्त्वना दिने हो कि लयर लगाइदिने हो कि के हो न्याय भने? बाजा बजाएर नाचेर अनि हामीलाई रमिता देखाउने अनि त्यहाँ न्याय दिन आएको भन्ने?
भन्नाले कुन बाजा बजाएको थियो भनिदिनुहोस् न।
खै कुन बाजा? तपाईँ सोध्न जानुहोस् न, तपाईँ खिची होइन, मलाई के भन्नुहुन्छ?
म घरमा सुतिरहेको थिएँ।
तपाईँ आउनुपर्छ नि त रमिता हेर्नलाई।
बिचरा उहाँले कोठापाल तिर्नु नसकेर माईतिघर मण्डलामा यसो केही सहयोग मिल्छ कि भनेर बाजा लिएर आएको नि।
तपाईँ तिर्दिनुहोस्, एमाले तिर्दैन नि त, एमाले सरकार छ भने त चलाएर त पैसा नतिरेर नि निकाल्थ्यो त रासोपाले, सर्लक्क निकालेर बालेन सरकारले। मेयर हुँदा त नटेरेर अडिग बनेर होइन मेरो बाउको सरकार छ भनेर बस्ने ऋषि धमला आज त बालेन आएपछि लुरुक्क ताल लाग्यो त, प्रधानमन्त्री बनाइदिन त लागेन।
बालेनको सरकार आउनु बित्तिकैमा ऋषि धमलाको हाइफाई सबै चकनाचुर भयो नि।
बालेन सरकारले भ्रष्टाचार व्यथितिको विरुद्ध बोल्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। हिजो मेयर हुँदा नि हटाउन खोज्नु भएको थियो, नटेरेर हुन्छ नि कागती बादशाहहरूको आडमा अडेको ऋषि धमला बादशाह ढलेसँगै आफू पनि ढले। त्यो कारणले आज वरिपरि श्रममा बन्द भयो, चाबी लाग्यो, पैसा नतिरी बस्न पाइन्छ सरकारी जमिनमा?
हेर्नुहोस् त, ऋषि धमलाको रिपोर्टर क्लब,
म भएको भए त अझ कानुन लाउनु पर्थ्यो ऋषि धमलालाई, अनुसन्धान गर्नु पर्थ्यो कसको नियममा तैँले तिरिन सक्छ भने।
ऋषि धमलाको रिपोर्टर क्लब बन्द भएपछि जनताको आवाज दबियो नि त।
त्यस्ता सयौँ रिपोर्टर्स क्लब तपाईँहरू हुनुहुन्छ त यहीँ, तपाईँहरू यो आवाज त बोलिरहनु भएको छ, यही क्यामेरा गरेर खिच्नै होला कि तपाईँहरू नि यो सार्वजनिक सम्पत्ति किनेर आउनु भएको?
हिजो अस्ति तपाईँ पनि जानुभएको थियो नि त रिपोर्टर क्लबमा।
म कहिले गएको छैन, एकचोटि, त्यही पनि एउटा 11 वर्षीय बहिनी, एउटा सानो नानीको न्यायको लागि म गएको हो। ऋषि धमलाले मलाई प्रेसमिट गर्छु भन्दाखेरि महेश पौडेलको आडमा रहेर मेरो प्रेसमिट गर्नसम्म नदिएको 4-4 वर्ष। ऋषि धमला त्यो व्यक्ति हो कि नेकपा एमालेको भर्ती केन्द्र जस्तै भएर बसेको मान्छे हो। म सीमित छु, लिएर आउनुहोस् ऋषि धमलालाई, म कुरा गर्छु। अहिले पनि मैले भनेको तपाईँ रमिता देखाउन आउनुभएको यहाँ, अस्ति पनि आउनुभएको थियो तपाईँको प्राइम टेलिभिजनमा, जानुहोस् महेश बर्मनको इन्टरभ्यू लिनुहोस्, जानुहोस् एमालेको लिनुहोस्, तर हाम्रा फोटा बिगाएर तपाईँ यहाँ भाइरल हुन नआउनुहोस् भनेको मान्छे म हुँ।
रिपोर्टर क्लब त चेली बेटीको आँसु पुस्ने क्लब भन्छ नि।
ऋषि धमला पैसामा बिकाउ मान्छे हो र पद र पावरको पछि लाग्ने मान्छे हो। मैले दर्जनौ पटक फोन गरेँ मलाई प्रेसमिट गर्न दिनुहोस् भन्दाखेरि ऋषि धमलाले नदिएर मैले येल्लो पेगोडामा गरेको इतिहास छ। त्यो मात्रै होइन, सम्भार डबलीमा गरेको छ। सम्भार डबलीले मलाई दाइ म यस्तो अवस्था छ, मेरो आवाज उठाउने ठाउँ भएन भन्दा आउनुहोस् गर्नुहोस्, सबैको हो यो, हामी पत्रकार भनेको भनेर मलाई सम्भार डबलीले स्पेस दियो। तर रिपोर्टर्स क्लबलाई मैले आजसम्म पनि त्यो जुन दिन बन्द थियो त्यो दिनसम्म पनि मलाई दिएन।
जस्तै ऋषि धमलाको रिपोर्टर क्लब त बालेन र रविलाई जन्माएको भन्छ नि।
बालेन र रवि जन्माएको त्यही भएर त अनि बालेनसँगै पछि लाएर मन्त्री बन्न गयो होला नि त ऋषि धमला सडक सडकमा।
रिपोर्टर क्लब नभएको भए बालेन र रविको आवाज कहाँ बोल्नेवाला थियो त?
रवि लामिछाने न्युज 24मा बोलेको थियो, त्यहाँदेखि रिपोर्टर सबै बनाइदियो होला नि।
आज रिपोर्टर क्लब बन्द हुँदाखेरि हेर्नुहोस् त, बालेन र रविको कति इमेज घटिरहेछ।
म जति खुसी कोही पनि छैन, म जति खुसी कोही पनि छैन। रिपोर्टर्स क्लब बन्द भएकोमा म त एकदम स्वागत योग्य गर्छु यो सरकारलाई, धन्यवाद भन्छु। यसरी नै तपाईँहरूको मिडिया मौलाउँदै जाओस्, 12 भाइ मिनिस्ट्री मिडियाहरू अझै बन्द हुनुपर्छ ऋषि धमलाको जस्तो, तब मात्र तपाईँहरूले न्याय पाउनुहुन्छ। बुझ्नुभयो?
12 भाइमा त रवि लामिछाने पनि पर्छ भनेर हल्ला भइरहेछ नि।
किन रवि लामिछाने पर्ने? रवि लामिछाने त पार्टीको सभापति हो।
उहाँ पनि त मिडियाकर्मी हो नि त।
मिडियाकर्मी हिजो केही न केही कर्मी बनेरै आएको हुन्छ क्या। म आफै पनि मिडियाको डिरेक्टर थिएँ, आज म मिडियाकर्मी होइन।
अरू मिडियाकर्मी 12 भाइमा पर्ने, अनि रवि लामिछाने चाहिँ किन नपर्ने?
रवि लामिछानेले मिडिया चलाएर बस्नु भएको छैन क्या? तपाईँहरूको आँखा छैन कि पट्टी लाछ कि के हो के? खालि रविको विरोध गरोस् है भन्ने हो भने भन्नुहोस्, के के भन्नु पर्ने म गाली गरिदिन्छु, होइन भने उहाँ त सभापति चलाएर बसिरहनु भएको छ त।
एउटा चोरले अर्को चोरलाई चिनिन्छ भन्छ नि।
अब खोइ चोरले चोरलाई चिन्छ भने त मिलेर चोर्याएको थियो होला, चिनिन्छ होला, मलाई के थाहा चोर्याएको भए।
जस्तै अब तपाईँ भन्नुहोस्, बालेनको सरकारमा चाहिँ अहिले स्वतन्त्रमाथि हनन दमन शोषण भइरहेछ, यो विषयमा तपाईँहरू चुक्क पनि बोल्नुहुन्न।
केही भएको छैन, नियम कानुनहरू स्ट्रङ भएको छ। अब डराएको त्यही भएर हो होइन त? यो हामी पनि भेडा हो नि त, यहाँबाट हिँड्न हुन्न भनेपछि कति बेला दाउ पर्छ र हिँड्ने भने फुत्त हिँड्छौँ।
त्यस कारणले बेला बेलामा गृहमन्त्री लापत्ता भएको अवस्था देखियो नि त।
त्यो कानुनले दबाब। तपाईँले कसरी देख्नुभयो लापत्ता भएको?
खै मिडियामा देखिरहेछ
त्यसो भए मलाई ल्याइदिनुहोस् न त, तपाईँहरूको अब यत्रो धेरै खोजीमा हुनुहुँदो रहेछ, ल्याइदिनुहोस्।
होइन? बेला बेलामा चाहिँ त्यो गुमनाम हुनुको कारण के हो?
गृहमन्त्रीज्यू आज म भनिदिन्छु कहाँ गुमनाम हुनुभएको छ।
गृहमन्त्री एक्सन ओरिएन्टेड हो, त्यो कारणले गर्दाखेरि उहाँ अहिले विराटनगरमा छड्के चेक जाँचमा हुनुहुन्छ, सीमा निरीक्षणमा हुनुहुन्छ, भन्सारको गतिविधि हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई भनेर जानुपर्ने हो? भ्रष्टाचार गरे भन्ने मान्छेले भन्यो भने त भाग्दैन भ्रष्टाचारी।
यसरी गुमनामको तरिकाले चाहिँ गृहमन्त्री होइन 9-11 हुँदाखेरि भोलि तलमाथि पऱ्यो भने यसको जिम्मेवारी कसले लिने?
उहाँ के जिम्मेवारी? जनताले लिन्छ, जनताले।
राष्ट्रिय सुरक्षामा।
सुदन गुरुङ जनताको मान्छे हो, जनताले संरक्षण गर्छ।
अनि यस्तो राष्ट्रिय सुरक्षा आर्मी पुलिस प्रहरीहरू खटाएको के को लागि हो?
ए बाबा नि त उहाँ प्रहरीहरू भन्दा पनि जनता जनार्दन हुन्, जनता नै मेरो भगवान हुन्, जनताले नै मेरो अङ्गरक्षक हुन् भनेर उहाँ हिँड्नु भएको छ। तपाईँलाई आपत्ति के भयो?
हेर्नुहोस् त, पुलिस प्रहरीहरूलाई चाहिँ कति धौधौ भयो, कति गाह्रो भयो।
केही भएको छैन, केही भएको केही भएको छैन।
हेर्नुहोस् त, गृहमन्त्री कहाँ गयो कहाँ गयो टर्च बालेर खोज्नुपर्ने अवस्था आयो।
हो, हिजो प्रहरीहरू ठुला पार्टीहरूले सरुवा बढुवा अनि भर्ती गरेका मान्छेहरू छन् न, तिनीहरूले चाहिँ फेरि सुराकी लगाइदिन्छन्, त्यहाँ आउँदैछन् है भनेपछि बिचौलियाहरू त भाग्ने भए। बिचौलिया समाउनलाई त आफै एक्सन ओरिएन्टेड भएर फिल्डमा हेर्नु त यस्तो पो गृहमन्त्री चाहिएको त हामीलाई, फिल्डमा आउने चाहिएको, कुर्सी हल्लाउने किल्लो काडी चढ्ने चाहिएको होइन। उहाँ त आफै गएर काम गर्न थाल्नु भएको छ।
गृहमन्त्री बिचौलिया पक्र्नु गएको होइन रे, घुम्नु गएको अरे, घुम्नु।
घुम्न गएको, घुम्न त घुम्न परिहाल्यो नि, नघुमिकन स्ट्याचु बनेर त हेर्नै मिल्दैन, जीवित मान्छे घुम्दैन र घुम्नु परिगयो नि।
आजसम्म एउटा चोर पनि पक्र्नु सकेको छैन अरे गृहमन्त्रीले।
त्यही भएर केपी शर्मा ओली खोरभित्र परेको, विष्णु पौडेल जेलमै छन्, बिजौलियाका दलाल दीपक भट्ट जेलमै छन्, यस्ता दर्जनौँ नेताहरू समाउने क्रममा छन्। तपाईँले समाइदिए हो?
होइन, सुदन गुरुङले समातेको हो, पुलिस प्रहरीले पक्रेको नि
कसले समाएको थियो? तपाईँको निर्देशनमा समाएको? अब पुलिस प्रशासन कसको अन्डरमा छ?
बालेन सरकारको हातमा।
बालेन सरकार र सुदन गुरुङ चाहिँ कुन सरकार के बोल्दै हुनुहुन्छ भने तपाईँहरू यो के थाङ्ना गफ गरेर बस्छ तपाईँ?
तपाईँ बुझ्नुहुन्न, प्रधानमन्त्रीले जे चाह्यो भने त्यही हुन्छ, गृहमन्त्रीको पनि केही पनि अधिकार छैन अहिले क्या।
ए बाबा, प्रधानमन्त्रीज्यूले कसैलाई पनि अन्डरमा राख्नु भएको छैन, यो कुरा निष्पत्ति हुनुहोस्, कन्ट्रोभर्सी नबनाउनुहोस्।
यदि प्रधानमन्त्रीले नचाहेको भए दुई दुई पटक चाहिँ सुदन गुरुङ चाहिँ गृहमन्त्री पदमा नियुक्ति हुँदैन थियो क्या।
छैन, त्यो जेएनजीले चाहेको, जनताले चाहेको, पीडितले चाहेको, सडकले चाहेको
होइन, जेएनजीले चाहेको भए जेएनजीको युवाहरूले थुनामा 9-9 महिनादेखि थुनामा छन्, खै त आजसम्म छुटेको त।
हो। सुन्नुहोस् न, कानुनमा गइसकेको कुरा बिस्तारै मिलाउँदै हुनुहुन्छ, कानुन संशोधन गर्न पर्नेछ, हामी यही कुरा भन्दैछौँ। न्यायपालिकाहरू सफा गर्नुपर्नेछ, यो कचडाहरूलाई फाल्न पर्नेछ, त्यो कामहरू गर्नको लागि समय लाग्छ।
जस्तै सुदन गुरुङ यहाँ माईतिघर मण्डलामा पीडितहरूलाई भेटघाट गर्नु आएको थियो, भेटघाट गर्दाखेरि सबैलाई न्याय दिन्छु भनेको थियो, तर आजको दिनसम्म न्याय पाए त हो।
दिनुहुन्छ नि त, दिनुहुन्छ नि त।
त्यस कारणले
4 वर्ष किन दिएन? तपाईँ सोध्नुहोस् केपी ओलीलाई गएर। केपी शर्मा ओली रवि लामिछाने नै गृहमन्त्री हुँदाखेरि तपाईँ किन बालेन शाहलाई मात्रै सोध्नु?
हामी त बालेन शाहलाई सोध्छु, किनभने उहाँको देशको गार्जियन हो, अभिभावक हो।
तपाईँहरू बालेनको विरोधी हो, तपाईँहरू बालेनको विरोधी हो, विकास विरोधी हो, तपाईँहरू भ्रष्टाचारी संरक्षित हो, त्यो भएर तपाईँ बालेनलाई सोध्नुहुन्छ।
बालेन सरकारलाई एउटा के आरोप छ भने जनताको सरकार होइन र यो धनीमनीको मात्रै सरकार हो भन्छ नि।
बालेनलाई छोएपछि के हो? त्यही भएर तपाईँहरूले देख्नु भयो होला नि त, भोट दिएर आएको होइन, के लुरुक्क लिएर आएर कसैले थपन राखिदिए हो बालेनलाई? हो।
आज हेर्नुहोस् त, बालेनको सरकारमा गरिबहरूले पीडित भइरहेछ, अन्यायमा परेका छन्, न्याय पाएको छैन।
त नि हिजो केपी शर्मा ओलीको पालामा त पाएको थियो नि त, अपराधीहरू भाग्दै गएका थिए, यति अम्बी लुटेका थिए, गिरिबन्धु लुटेका थिए, ललिता निवास लुटेका थिए, दुनियाँ लुटिरहेका थिए त। सोध्नुहोस् गएर, प्रचण्डलाई सोध्नुहोस्, केपीलाई सोध्नुहोस्, गएर शेरबहादुरलाई सोध्नुहोस्, नारायण काजीलाई सोध्नुहोस्।
अहिले जसको सरकार छ उहाँलाई सोध्ने हो नि, अब भूपू मन्त्रीलाई सरकारलाई सोधेर के फाइदा?
किन सोध्ने? 35 वर्ष तपाईँ 35 वर्ष शासन गरेर बिगारेकोलाई सोध्नु न।
उहिलेको कुरा खुइल्यो, त्यो नगर्नु कुरा
तपाईँ बालेनको विरोधी हो, विकास विरोधी हो, विकास प्रेम हेर्न सक्नु हुँदैन, त्यो कारणले बालेनलाई गर्नुहुन्छ, बालेनलाई छुनुभयो कि तपाईँ सकिनुहुन्छ, यति कुरा लेखिराख्नु।
होइन। दृष्टिविहीनहरूको नागरिकहरूको यदि नै बालेन सरकारले चाहिँ न्याय दिने हो भने दृष्टिविहीनहरू राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा किन जानुपर्ने आवश्यकता पर्यो?
त्यो एउटा संस्था हो, संस्थामा आफ्नो आवाज उठाउन जान पाइन्छ। गणतन्त्र त्यसैका लागि थियो, स्वतन्त्र आवाजको लागि त्यो ठाउँमा पुग्नु भएको थियो। उहाँहरूले 4-4 वर्षसम्म भोगेका पीडाहरू सुनाउन जानुभएको हो। त्यो पीडाबाट अब आउने रिजल्ट के आउँछ हामी हेर्न बाँकी छौँ।
बालेनको सरकारले सुकुम्बासीलाई त छोडेन भने दृष्टिविहीनमा पनि बाँकी राखेन नि।
सुकुम्बासीलाई के छोडेन, सुकुम्बासीलाई वाउ गर्यो भन्नु तपाईँ लाज लाग्दैन?
होल्डिङ सेन्टरमा हेर्नुहोस् त, मृत्यु भइसकेका छन्, खानामा किरा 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 खाना दिइरहेछ, यस्तो नाजुक अवस्थामा उनीहरू बाँचिरहेछ।
वा होइन, वा गरिरहेको छन् अरे कि।
अहिले होल्डिङ सेन्टरबाट सबलाई 9 2 11 दफा गरिरहेछ, कति पीडामा बाँचिरहेछ तिनीहरू।
कसरी प्रतिमा रावलले लाल पूर्जाको अभियान अगाडि सारेको तपाईँहरूको आँखाले देखेको छैन?
कसरी होइन, काठमाडौँमा कुनै पनि सुकुम्बासीलाई लाल पूर्जा दिएको छ?
ए बाबा, तपाईँ एउटा कुरा, ए काठमाडौँ मात्रै ठाउँ हो?
काठमाडौँको कुरा गर्नु न, आगराको कुरा बाग्रा नगर्नुहोस्, लङ्कामा सुन्छ भने कान मेरो बुझ्छ नभन्नुहोस्।
ए बाबा, काठमाडौँ मात्रै ठाउँ हो भनेपछि तपाईँलाई म प्रश्न सोध्छु, तपाईँलाई प्रश्न सोध्छु, तपाईँ एन्सर दिनुहोस् मलाई।
हो, आगो कहाँ लागेको?
तपाईँ मलाई सोध्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई सोध्दैछु, तपाईँलाई सोध्दैछु, म तपाईँलाई सोध्दैछु, सुकुम्बासी पानीले बगाएर कहाँ मरेको थियो?
सुकुम्बासीको डोजर कहाँ लागेको? काठमाडौँमादेखि सुरुवात भएको कि
काठमाडौँमा मरेको थियो नि त। आज हुकुमवासीहरू आएर बोलिरहेका छन् सुकुम्बासीमा।
ल कतिजना मरेको थियो पानीले बगाएर?
तपाईँ एकजना मर्दा चाहिँ मरेकै होइन भन्ने?
सुकुम्बासी।
यहाँ पानीले यहाँ हामी बसेका छौँ, तपाईँको भनाइअनुसार त यहाँ हामी 6-7 जना बसेका छौँ, एकजना मऱ्यो भने केही हुन्न।
अहिले त सुकुम्बासी खानु नपाएर, औषधि उपचार नपाएर, बेरोजगार भएर मरिरहेछ।
काम गर्नु पर्यो क्या, काम गर्न जानु पर्यो, नङ्ग्रा खियाउनु पर्यो।
ए
हुकुमवासीहरूले भनेका भरमा ललाइमा लाग्न भएन।
डोजर चलाउँदाखेरि त्यो याद आएन सरकारलाई, काम गर्न जानु पर्यो, हामी होल्डिङ सेन्टरमा तिमीलाई खाना दिनु सक्दैन भनेर भन्नु सक्नु पर्यो नि त।
डोजर त मजाले हो, यो त स्वागत छ, स्वागत छ, बुझ्नुभयो नि? डुबाउँछ भनेर उहाँहरूकै सुरक्षाको लागि त्यो डोजर लगाएको।
आज त सुकुम्बासी त पानी बिना डुबेर मऱ्यो नि, मऱ्यो नि त कतिजना होल्डिङ सेन्टरमा मरिसक्यो।
अब मरे कहाँ मरे, को को मरे? त्यो त आफै हाम फालेर मरेपछि त मरिहाल्छ।
होइन होइन होइन, डोजर चलाउने बेलामा होइन, होल्डिङ सेन्टरमा बस्दाखेरि बिमारी भएर मरेका छन्।
बिरामी भएर मरे होइन क्या, त्यो काला आएर मरे होला, छोडिदिनुहोस् न त्यो कुरा। होल्डिङ सेन्टरमा हुकुमवासी र सुकुम्बासी छोड्नु पर्दैन।
ए गरिबहरू नागरिकहरू चाहिँ काल आएर मरेका हुन्छन्, अनि धनी मनी चाहिँ बिमारी भएर मरेको हुन्छ।
तपाईँ यो सुन्नुहोस्, हामीले भनिरहेछौँ सुकुम्बासीलाई लाल पूर्जा दिनपर्छ, सुकुम्बासीको हेर्नुपर्छ, तर हुकुमवासीहरू मिलेर त्यहाँ हुकुमवासीहरूले धेरै परिचालन गरेका छन्, भोट ब्याङ्क बनाउन खोजे, त्यो भोट ब्याङ्क बनाउन दिँदैनौँ हामी। सुकुम्बासीको लागि यो सरकारले स्वागत योग्य कदम चाल्दैछ र चाल्छ,
ल आजको दिनमा हुकुमवासीहरूलाई कति कारवाही गर्यो भनिदिनुहोस् न तपाईँ।
अब गर्दैछ, गर्दैछ, गरिरहेछ।
कहिले गर्छ? 100 दिनमा त नेपाल देशको काया पलट गर्छु भन्थ्यो त एउटा माफो पनि मान्नु सकेन।
के माफो मारेन? तपाईँले समाइदिएको भ्रष्टाचारीहरू, बिचौलियाहरू तपाईँले समाइदिएको हो?
फेरि अब नेताहरूकै तपाईँ तारिफदार गर्नुहुन्छ क्या?
अनि त्यहाँ सुकुम्बासी बस्ती भत्काएर त्यहाँ हेर्नुहोस् त, आज जानुहोस् त खुलामा।
प्रहरीहरूले पक्रेको क्या? प्रहरीहरूले।
2 दिनमा छोड्ने यो कस्तो खालको चाहिँ अठ्याउनु भयो त उहाँले?
यस्तो हो, त्यो चाहिँ तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो चाहिँ किन भन्दा सरकारले गर्ने काम गर्यो, सरकारको टाउको चाहिँ चेन्ज भयो, हात खुट्टा उस्तै छ के, त्यो हात खुट्टा सफा गर्दैछ बिस्तारै। त्यो चाहिँ स्थानीय निकायदेखिबाट सफा हुन्छ नि, तपाईँले बुझ्नु भएको छैन?
कहिलेसम्म सफा होला त? भनेको तपाईँले भन्नु खोज्नुभएको स्थानीय निकायदेखि प्रदेश सांसददेखि लिएर सङ्घीयसम्म चाहिँ
चेन्ज गर्नु पर्यो, प्रहरी प्रशासन चेन्ज गर्नु पर्यो, त्यसपछि गएर न्यायालय सफा गर्नु पर्यो।
होइन, तपाईँले भन्न खोज्नुभएको रासोपाले जित्नु पर्यो भन्न खोज्नुभएको, सबैतिर जित्नुपर्छ अनि मात्रै हुन्छ भन्न खोज्नुभएको।
राष्ट्रपालले जित्छ, जिताउनु पर्छ, अनि हुन्छ, अनि हुन्छ,
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो बालेन शाहको विरुद्धमा जो गयो त्यो सक्यो भन्दै हुनुहुन्थ्यो, के त्यो साँचो हो?
स्योर हो।
किन बालेन शाहले किन बालेन शाहको खबरदारी गर्न पाइँदैन?
बालेन शाह निष्पक्ष व्यक्ति हो।
बालेन शाहको खबरदारी गर्न पाइँदैन, उहाँको विरुद्धमा बोल्न पाइँदैन?
सुन, म भन्दैछु विरुद्धमा बोल्ने होइन, विरुद्धमा हुने कुरा बोल्ने हो क्या। जसरी उहाँले विकास प्रेमी कुरा गर्नुहुन्छ, उहाँको विरोध किन गर्ने? उहाँ भर्खरै उदाउँदै गरेको मुना हो, तपाईँहरू जस्तै एउटा युवा हो। उहाँ त्यहाँ जानुभएको हामीले किन डाहा गर्ने, काम गर्न दिने हो? एउटा 30-35 वर्षको केटा, लक्का जवानको केटाले म केही गर्छु भनेर अगाडि जान्छ भने तपाईँ हामीले समर्थन गर्ने होइन र अहिले? अनि उहाँ जति जोसिलो युवा, पढे लेखेको इन्टेलेक्चुअल मान्छे जाँदाखेरि त
पढे लेखेको इन्टेलेक्चुअल भन्ने त भनिन्छ, तर संसदमा गएर हामीले पनि अर्काको चाहिँ भारतको चाहिँ जग्गा मिचेको छौँ भन्नु चाहिँ त्यो कतिको इन्टेलेक्चुअल होला?
त्यही भएर पढेको मान्छे हो, बुद्धिजीवी मान्छे हो भनेको क्या हो हो हो।
बुद्धिजीवीले चाहिँ त्यसरी भन्छन् हो, हामीले तिमीहरूको मिचेको छौँ भन्छन्।
यहाँ सुन्नुहोस्, के हो भन्दा तपाईँको क्यामेरा मैले निमठेर बन्द गरिदिएँ भने मैले तपाईँको क्यामेरा चाहिँ यो भएर बन्द गरेँ हो भनेर उहाँले रिजन दिनुभएको छ नि, जसरी मैले दिएँ नि त्यसरी रिजन के हो भन्दा एउटा कुटनीतिक चाल हो। आउनुहोस् बसेर सल्लाह गरौँ, हाम्रा पनि छन्, उनीहरू आउँछन् नि त चासो देखाएर, ए हाम्रो पनि सब भूमि रहेछ भनेर आउँछन्।
चासो देखाएर कि झन् आफ्नो मुद्दा चाहिँ स्ट्रङ बनाएर आउँछन् त?
होइन, उनीहरू आफ्नो पनि लिन आउँछन् र अर्काको पनि दिन तयार भएर आउँछन्। हाम्रो भूमि त गएछ भनेर उनीहरू टेबल टक गर्ने बाटो बनाउनु भएको उहाँले त एउटा सहकार्यको बाटो बनाउनु भएको हो नि त। चोर्न चाहिँ अर्का घर आफू पनि जाने अनि मेरो मात्रै चोर भन्न पाइन्छ, त्यो त स्वार्थी भएन। त्यही हो दलाल भनेको, त्यही हो भ्रष्ट भनेको।
तपाईँ हिजोको सरकारहरूलाई चाहिँ अहिले गाली गर्दै हुनुहुन्छ होइन?
म गाली गर्दिनँ,
तपाईँले हिजो त्यही सरकारको चाहिँ पक्षमा भएर केपी शर्मा ओलीकै भनौँ न नेकपा एमालेकै पार्टीमा हुनुहुन्थ्यो त, किन त्यतिखेर खबरदारी गर्नु भएन भन्नुहोस् त?
तपाईँले देख्नु भएको रहेछ, म तपाईँहरूले भने जस्तो हो। कसैले तालिकाले के दिन्छन् थाहा छैन। म दुई कार्यकाल केन्द्रीय सदस्य थिएँ युवा सङ्घको।
अनि
तर सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, म भन्दैछु तपाईँको क्यामेरा किन तेर्स्याउनु भएन?
किन बोल्नु भएन ल भन्नु?
तपाईँ हेर्नुहोस्, म त्यति बेला पनि आर्टिकल लेख्ने छोरी हो। मैले केपी शर्मा ओलीले कालापानी र लिपिलेखको कुरा गर्दाखेरि तपाईँले चुच्चे नक्सा राखेर हुँदैन, तपाईँ त्यो ल्याएर देखाउनुहोस्, त्यो दिन तपाईँको तारिफ गरौँला भनेर एउटा आर्टिकल लेखेको छु। केपी ओली अनि हाम्रो यहाँ रामराज्यको कुरा, के अरे रामको कुरा गर्दा, छोरीमा रामराज्यको कुरा गर्दा केपी ओलीको कोरा कल्पना र रामराज्यको सपना भनेर एउटा आर्टिकल लेखेको छु त्यो टाइटलमा पनि। अर्को कुरा, केपी शर्मा ओलीले गान्धीलाई वीर सपुत भनेर ढोग्दै आउँदा उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि एकमात्र म मात्रै विरोध गर्न गएको थिएँ। आफूले लगाएको शिरमा सगरमाथा भन्दा अग्लो टोपी लगाएर, दौरा सुरुवाल लगाएर मेरो नेपालको यत्रो एकीकरण गरिदिएको राज्यको पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्यको प्रधानमन्त्री भएर तपाईँले गान्धीलाई वीर सपुत भन्नु तपाईँको भुल हो भनेर बोल्ने छोरी म हुँ। गलत जानेहरू हुन्छ सभापति तपाईँले देख्नु भएन क्या, तपाईँको क्यामेराले कैद गरेन।
म त सडकमा आउनु भएन।
कान्तिपुर हेर्नु, अन्नपूर्ण हेर्नु, रिपोर्टर्स क्लब हेर्नु, अरू दुनियाँकोमा हेर्नु, लेखेका थिए आर्टिकल छाप्नेहरूले, धेरैवटा आर्टिकल लेख्ने मान्छे हो म।
होइन, अहिले जस्तो आउनु भएको थिएन क्या, यसरी सडकमा बस्ने रात दिन।
म सडकमै थिएँ, तपाईँहरूको क्यामेरा कम थियो, डराउनुहुन्थ्यो तपाईँहरू डराउनुहुन्थ्यो, तपाईँ यो कुरा मान्नुहोस् न।
होइन, भर्खर 2-4 वर्ष मात्रै भएको छ, किन डराउने हामी?
महेश मासी त लेङरेङ्ग काम्नुहुन्थ्यो, हाल्न सक्नुहुँदैन थियो। जम्मा चारवटा एउटा ज्वाला सङ्ग्रौला, म नामै गिनेर भन्छु, एउटा ज्वाला सङ्ग्रौला, एउटा पवित्र लामा, त्यसपछि गएर एउटा जुम टेलिभिजन। मलाई साँच्चीकै निरन्तर रूपमा धेरै भाइहरू, ओम भाइहरूले होइन, केही केही सिलेक्टेड पर्सन हुनुहुन्छ दिदी, न्यायको लागि आवाज उठाउँदा हामीले गोली खानुपर्छ भने पनि खान्छौँ, तर हामी न्यायको आवाज उठाउँछौँ भनेर उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर म बाँचेको हुँ। नभए मलाई त मारिदिन्थ्यो, तपाईँहरू डराउनु स्वाभाविकै थियो नि।
अब के भन्नुहुन्छ त बालेन शाहलाई? त्यसै गरी अब चाहिँ अहिलेको काम जुन उहाँले जुन रफ्तारमा गर्नुभएको छ, आज 100 दिन क्रस भएको छ, उहाँलाई के भन्नुहुन्छ थोरै?
सबैभन्दा पहिला यो सरकारको 100 दिनलाई म शुभकामना दिन चाहन्छु। आगामी दिनहरू सफलतापूर्वक जाओस्, कार्यकाल सफल बनोस् भनेर भन्न चाहन्छु। अर्को कुरा तपाईँहरूलाई खबरदारी पनि आजको दिन गर्छु। के भन्दा तपाईँहरूले पहिलाको सरकारले जस्तै दुई तिहाईको दम्ब र घमण्ड देखाएर फेरि पनि त्यही रवैया देखाउनु भयो भने पहिलाको सरकारले हेलिकप्टरको डोरी चढेको थियो, तपाईँहरू त्यो चढ्न पाउनु हुँदैन।
ल भन्नु।
किन भन्नुहुन्छ भने अब त हेर्नुहोस्, यतिसम्म कमन सेन्स मलाई अचम्म लागेको छ यो सरकार देख्दा। एजिएम अफिस यहीँ छ, संसद भवन यहीँ छ, सिंहदरबार यहीँ छ। ल त चारवटा नाका घेरिदिएपछि यिनीहरू भाग्ने ठाउँ कहाँमा आउँछन्? हेरौँ हामी। पहिला त बरु छुट्टै छुट्टै ठाउँमा थियो, एक ठाउँमा भागे पनि एक ठाउँका बस्थे होला, अब त कोही पनि बाँच्नेवाला छैन। त्यो कारणले गर्दा जनता सचेत भइसकेका छन्। जनताले तपाईँहरूलाई परीक्षा लिएका हुन्। यो परीक्षाबाट पास भएर 20 वर्ष बस्नको लागि तपाईँहरूलाई हाम्रो शुभकामना छ। यद्यपि यही रवैया निकाल्नु भने 77 जिल्लाका आम दाजुभाइ दिदीबहिनीलाई बोलाएर पहिला सिंहदरबार म छिर्छु, पहिलो गोली मेरो छातीमा लागोस्, तर राष्ट्रियताको पक्षमा र अन्यायको विरुद्ध र न्यायका लागि जहिले पनि हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद तपाईँको।
जस्तै सुदन गुरुङको
ए तपाईँ कति सुदन सुदन भने
अम्लेटमा चाहिँ माछाको काँडा भेट्दाखेरि दुईजनाले जागिर गुमाउनु पर्यो। के यो बालेनको सरकारमा आम नागरिकको जागिर खाने सरकार हो त?
सुशासन यहीँबाट सुरुवात हो क्या। त्यो छोडिदिएपछि त भोलि के अरे सुँगुरकै हड्डी हाल्देलान्, भोलि के के हड्डी हाल्देलान्, अनि जे खाइदिने त।
होइन, एउटा सानो माछाको काँडा पनि सुदन गुरुङले पचाउनु नसक्ने,
त्यो सानो माछालाई सियो कत्रो हुन्छ, सानै हुन्छ नि, त्यसले छेडेपछि राम्रो छेड्छ।
होइन त्यत्रा ठुल्ठुला माछाको काँडा चाहिँ पचाउनु सक्ने सुदन गुरुङले, अनि अम्लेटमा एउटा माछाको सानो काँडा चाहिँ पचाउनु नसक्ने।
तपाईँ पचाउनुहुन्छ होला, हामी पचाउन सक्दैनौँ। त्यो भ्रष्टाचार गर्न मिल्दैन। त्यो खाने ठाउँहरू चाहिँ स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ। एउटा मान्छेको हेल्थसँग जोडिएको कुरा हो। त्यो घाँटीमा अड्केर सुदनजीलाई केही भएको भए त्यो के गर्नुहुन्थ्यो तपाईँहरू? त्यो चाहिँ वा
खानु अगाडि नै घाँटीमा माछाको काँडा अड्किन्छ,
अनि खाने ठाउँमा अम्लेट खाने ठाउँमा माछा चाहिँ कसरी हालिन्छ?
अनि उहाँ अम्लेटमा काँडा देखेपछि त उहाँले फाल्नु भयो नि त, अनि जागिरबाट किन उहाँले निकालिदिनु भएको?
ओ त्यो सच्चिनको लागि क्या।
ए, कारबाही गरिसकेपछि अनि सचिने
पहिलाका सरकारले, तपाईँ एउटा कुरा सुन्नुहोस्, पहिलाको सरकारले भ्रष्टाचार गरेको थाहा पाएपछि निलम्बन गरिदिएको भए, पठाइदिएको भए भ्रष्टाचार बढाउँदैन थियो।
होइन। पहिलाको सरकारले भ्रष्टाचार गरेर निर्माण के भन्छ
निर्मम।
चुप लाएर जानु तपाईँ, क्यामेरा राखेर छोड्नु, बेकार तनाव दिएर।
होइन, तपाईँलाई म एउटा कुरा सोध्छु, तपाईँ होइन सुदन गुरुङ गृहमन्त्रीको पदमा बसिसकेपछि एउटा आम नागरिकको जनताको चाहिँ जागिर खानु यो उचित होइन।
यहाँ तपाईँ सुदन सुदन भने प्लिज म भन्दिनँ, मलाई केही भन्नु छैन। सुदन गुरुङ साँच्चा सपुत हो, म एउटा दिदीको हैसियतले सपोर्ट गर्छु, छोड्नु।
अम्लेटमा माछाको काँडा भेटिने बित्तिकैमा जागिरै खानु यो उचित थिएन, किनभने सुदन गुरुङ एउटा गरिब घरानाबाट पैदा भएको, उहाँलाई पनि थाहा छ गरिबी के हुन्छ, गरिबीले जागिर कसरी पाउँछ भनेर उहाँलाई सबै थाहा थियो। आज यसो त्यो दुईजनाको जागिर खोसिसकेपछि उनीहरूको घरमा रुवाबसी भयो, तर सुदन गुरुङलाई केही पनि इफेक्ट परेन।
म भनौँ त्यो चलाउने ओनर चाहिँ त्यो मजबुरी गर्दै थियो कि भाँडा माझ्दै थियो?
भन्नुहोस्, हेर्नुहोस्, त्यो होटेलमा आज कोही पनि जाँदैन खाना खानुलाई।
उसले सोचेर गर्नु पर्दैन हो, नजाओस् न त, जाँदैन त नि।
त्यो होटेल मालिकले करोडौँ लगानी गरेको थियो, त्यहाँ स्टाफ हजारौँजनाको स्टाफमा काम गर्नेहरू बेरोजगार भयो। यो विषयमा किन सुदन गुरुङले ध्यान दिएन?
तपाईँलाई लाज पनि लाग्नुपर्छ यो प्रश्न सोध्नलाई। कसैको एउटा जिन्दगी कोही पैसा तिरेर जाँदैछ, म दिनभरि एउटा कुरा भन्छु, तपाईँ चुप लाग्नु, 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 तपाईँ चुप लाग्नुहोस्।
होइन, जनता ठुलो कि नेता ठुलो तपाईँको विचारमा? जनता भन्दा नेता ठुलो तपाईँको विचारमा, तपाईँको सोचमा? हिजोसम्म त्यही सुदन गुरुङ गृहमन्त्री पद नहुँदाखेरि चाहिँ एउटा आम नागरिक थियो, गृहमन्त्रीको पदमा हुने बित्तिकै अब ऊ राजा महाराजा, उसलाई सम्मान गर्नुपर्ने, जनताको लागि कामको लागि पढाएको कि वहाँनिर गृहमन्त्रीको पदमा बसेर जागिर खानु पठाएको?
म सक्दिनँ। तपाईँलाई लाज लाग्दैन? तपाईँलाई लाज लाग्दैन?
तपाईँ उत्तर दिनुहोस्।
सुन्नु साथीहरू, तपाईँहरू सबैजनालाई भन्छु, यो गणेश बज्राचार्य भनेको सुदनको विरोधी हो। किन भन्दा एउटा जनताको विरोधी हो। एउटा जनताले खाना, तपाईँ बोल्न दिनुहुन्न।
जनताको जागिर खाने चाहिँ विरोधी भएन, जनताको आवाज बोल्ने चाहिँ गणेश बज्राचार्य विरोधी भयो।
तपाईँ यसरी बोलेर ऋषि धमला बन्न नआउनुहोस् है, प्रश्नको आन्सर दिन दिनुहोस्। तपाईँको मात्रै क्यामेरा ठडिया छैन, एउटा कुरा बुझ्नुहोस्। तपाईँको आन्सर नदिने भए किन सोध्नुहुन्छ प्रश्न? एउटा जनता, कोही मान्छे दिनभरि मजबुरी गरेर भारी बोकेर मेरो फ्यामिलीलाई मिठो खुवाउँछु भनेर पैसा तिरेर कुनै होटलमा जान्छ, अनि त्यो पीडितले बिचरा एउटा अम्लेट खाना।
पीडितमा भने गृहमन्त्री भन्नु न सुदन गुरुङ, पीडितमा गृहमन्त्रीमा जमिन आसमान फरक छ।
तपाईँ किन भन्नुहुन्छ? के भन्नुहुन्छ तपाईँ?
तपाईँ हामी जस्तो पीडितहरू गृहमन्त्री, तपाईँले कुनैको जागिर खानु सक्नुहुन्छ?
हामी पनि जान्छौँ, हामी जाँदा पनि हाल्न सक्छ उनले। तपाईँले
तपाईँको भन्नु खाना केही मिस्टेक परे खाना हात्यो भने तपाईँले जागिर खानु सक्नुहुन्छ?
म खान सक्छु, सक्छु।
आजसम्म कतिवटा जागिर खानुभयो भन्नुहोस्।
तपाईँलाई लाज लाग्दैन अलिकति बोल्न?
ल, अब सही कुरा गर्दा गरिबको जागिर खानुलाई गृहमन्त्रीलाई कसले अधिकार दियो?
उहाँले जागिर खाएको होइन। ए भगवान्,
कुन विधि विधानमा छ, कुन नीतिमा छ?
तपाईँलाई भाइरल हुनु छ भने हुनु, सुदन गुरुङकै नाम लिएर केही फरक पर्दैन।
हिजोसम्म त सुदन गुरुङलाई कसले पनि चिन्दैन थियो, आज गृहमन्त्री दुई दुईचोटि हुँदाखेरि अब विश्वले चिन्नुपर्ने?
विश्वास हामीले चिनिरहेको छ त, त्यही भएर त गरिदिनु भयो त।
कामले चिन्छ, कामले।
अम्लेट खाना गएकोमा तपाईँले केही भन्न सक्नुहुन्छ?
गरिबको जागिर खानु पाउँदैन सुदन गुरुङले। हेक्कारोस्, सधैँभरि गृहमन्त्रीको पदमा नियुक्ति हुँदैन।
उहाँको इन्टरभ्यू लिनुहोस् न, उहाँको इन्टरभ्यू लिइदिनुहोस्। उहाँले बोल्न चाहिरहनु भएको छ सुदनजीको विरुद्ध, उहाँलाई बोलिदिनुहोस्, उहाँलाई गर्न दिनुहोस् त प्लिज, उता खिचिदिनुहोस्।
ल धन्यवाद।
उहाँलाई सुदन गुरुङको बारेमा बोल्दै हुनुहुन्छ उहाँ।
खिचिरहेछ ल भयो
तपाईँलाई अप्ठ्यारो लाग्दैन? हामी मरेको भए के गर्नुहुन्थ्यो? सुदन गुरुङको ठाउँमा अर्को मान्छे हुँदैन थियो?
ल
तपाईँ एन्सर दिनै नदिने, एन्सर दिनु पर्दैन।
होइन, यत्रो यत्रो ठुल्ठुला काण्ड मचिरहेछ, त्यो विषयमा ध्यान छैन।
लाज लाग्दैन।
एउटा सानो गरिब रोजगार गरेर खाइरहेको अम्लेटमा काँडा हुने बित्तिकै जागिर खाइदिने,
किन छैन? तपाईँले गरिदिनु भएको छ। ए अब अम्लेटमा काँडा हाल्नु राइट हुन्छ भन्ने पत्रकार कुन देशमा जन्मेको हो यो?
उसले जानेर हानेको। त्यहाँ हजारौँको सङ्ख्यामा त्यहाँ खाना खाने अर्डर आएको थियो, त्यो कुकले कति काम गर्ने? कुक चाहिँ कम्प्युटर होइन नि, रिपोर्ट होइन नि, रोबोट होइन नि, उहाँ पनि मान्छे थाकिन्छ।
ए आमा,
सुदन गुरुङले बुझ्नु पर्दैन।
थाक्यो भनेर अनि विष हालेर खानिदिनु त मारिदिइहाल्ने, हेलमेट त खानै दिनु पर्ने।
बिसको कुरा नगर्नुहोस् न, बिसको कुरा नगर्नुहोस्।
त्यो विष हो, काँडा भनेको विष हो।
त्यस्तो अपराध काम गरेको थियो भने हो हामी पनि दण्ड सजायको भागीदार हुनुपर्छ, त्यहाँ दण्ड सजाय दिनुपर्छ भनेर बोल्थ्यो।
पहिलो कुरा यस्तो एउटा कुरा सुन्नुहोस् तपाईँहरू सबैजना, गणेशजी धेरै बुद्धिजीवी हुनुहुन्छ, सुन्नुहोस् है, तपाईँहरूले जन्माउनु भएको पत्रकार त उहाँलाई उहाँ अब धेरै बुद्धिजीवी हुनुहुँदो रहेछ, उहाँको चाहिँ अनुसन्धान गर्नको लागि चाहिँ म अनुरोध गर्छु उहाँलाई, तपाईँ चाहिँ अनुसन्धान गर्नु।
तर यो मिस्टेकले माछालाई काँडा जाने बित्तिकैमा अम्लेटमा चाहिँ त्यसरी जागिर खाइदिनु चाहिँ उचित थिएन। यहाँ सुन्नुहोस्, यदि माछामा काँडा पऱ्यो, मिस्टेकले पऱ्यो भने वार्निङ दिनु पर्थ्यो, चेतावनी दिनु पर्थ्यो। तर गरिबको जागिर खाएर के पायो आज सुदन गुरुङले भन्नुहोस् त?
तपाईँ सुन्नुहोस् न, सुदन गुरुङले पायो होइन, हरेक जनताहरू बाँचे, त्यहाँ जाने व्यक्तिहरू बाँचे, सबैले चाहिँ गम गम खाइदिन्थ्यो होला, उहाँले कमसेकम हेरेर खानुभयो।
यत्र ठुल्ठुला 5 स्टार होटलमा खाना खाएर फुड पोइजन भएर मर्दाखेरि केही पनि कारवाही हुँदैन।
किन भएन?
ठुल्ठुलालाई सानोतिनोलाई चाहिँ ठाउँको ठाउँमा कारवाही हुने है।
किन भएको छैन? सबैलाई हुनुपर्छ कानुन, सानालाई ठुलालाई सबैलाई कानुन हुनुपर्छ। त्यही भएर हामीले भनेका सानालाई चाहिँ ऐन र ठुलालाई चैन हुनु हुँदैन भनेर हामीले बोलेको।
विगतका इतिहास हेर्नु सुदन गुरुङको कस्तो थियो, अहिले गृहमन्त्री पदमा नियुक्ति हुने बित्तिकै विगतका त्यो सबै काण्डहरू चाहिँ दुधले धोएको जस्तो कुरा नगर्नुहोस्।
के थियो तपाईँको? के काण्ड के काण्ड थियो?
भोलि आउला नि त्यो दिन पनि, पृथ्वी गोलो छ, घुमेर आउला।
के काण्ड छ? तपाईँलाई त तपाईँलाई एमाले काङ्ग्रेसले पठाएको होला, सोध्न पनि नसोध्नुहोस् है मलाई।
गलत गलत गर्ने जो पनि होस् त्यसलाई दुध पानी सुन पानीले छर्केर त्यो चोखो हुँदैन।
तपाईँ एमालेको भर्ती केन्द्र बनेर नआउनुहोस् कृपया, म तपाईँलाई भन्छु, म तपाईँलाई इन्टरभ्यू दिन चाहदिनँ। सुदन गुरुङ यो देशको सच्चा सपुत हो, हामी समर्थन गर्छौँ, तपाईँलाई के गर्नु छ भने गर्नु।
भोलि यही मुखले बोल्नु भने यही मुखले विरोध गर्नु तपाईँ सडकमा आउनुहुन्छ।
म गलत गरेपछि गर्छु, गलत गर्यो भने गर्छु भनिरहेको छु त मैले,
सुदन गुरुङको विरोध गर्नु यही माइतीघर मण्डलामा देख्नेछ चाँडो भन्दा चाँडोमा शोभा पाठक सुदन गुरुङको फेदो गर्दै यहाँ रुँदै कराउँदै यही माईतिघर मण्डलामा बोल्नुहुन्छ, तपाईँ हेर्दै जानुहोस्।
गलत गर्यो भने आउँछु भनेकै छु त मैले।
ल धन्यवाद।
यस्तो पनि मान्छे।